यो भिडियो चाहिँ तपाईँले देखिराख्नु भएको छ। अनि अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो भिडियोलाई चाहिँ अलिकति बङ्गाएर चाहिँ को कुरा निकालेर चाहिँ अलिकति यसलाई चाहिँ एकदमै टिकटकहरू अरू अरू सामाजिक सञ्जालमा चाहिँ यो चलाइरहेका छन्। यो किन हो भने सोमपाल कामीले चाहिँ प्रसाद मात्रै ग्रहण गरेको र टिका नलाइदिएको भनेर चाहिँ सन्दर्भमा यो व्यापक रूपमा चाहिँ एउटा कामीको छोरो भएर चाहिँ कामीलाई चाहिँ अपहेलना गरियो, कामीलाई चाहिँ टिका लगाइएन भन्ने कुराहरू चाहिँ धेरै बङ्गाएर चाहिँ हालिएको छ। अब यो के हो होइन, यो सोमपाल कामीले नै जानुन् होइन, उनले नै जानुन् यो किन टिका लाएनन्, उनको केही थियो कि केही भएको थियो कि त्यसैले टिका लाएनन् कि होइन। उनले चाहिँ सबै त्यो आरतीहरू पनि तापेका छन्, प्रसाद पनि खाएका छन्, त्यो सबै गर्नुहुने, टिका मात्रै चाहिँ नलाउनु हुने त अब त्यो उनको कुरा होला, त्यहाँ केही भएको होला या उनको केही छ कि भन्ने कुराहरूलाई चाहिँ नसोचेर एउटा चाहिँ कामी भयो भनेर चाहिँ हेपे, यिनीहरूले चाहिँ फेरि हेपे, यिनी बाहुनहरूले चाहिँ हेपे भनेर फेरि त्यसलाई चाहिँ एउटा जातित्वको नाम दिएर चाहिँ यसलाई फेरि यो चाहिँ जकडिएको चाहिँ मानसिकता छ नि, यसलाई त खुलाउँ भन्छु कि म, यसलाई खुलाउँ, यसलाई फराकिलो तरिकाले हेरौँ। खै हामीले चाहिँ कहिले पनि गर्दैनौँ, कहिले पनि भन्दैनौँ त। त्यस कारणले जसरी चाहिँ नेपाललाई चाहिँ खण्ड विभाजन गर्नुपर्छ, द्वन्द्व सिर्जना गर्नुपर्छ, या जातीयताको नाममा या चाहिँ धर्मको नाममा चाहिँ लडाइदिएपछि मान्छेहरू लड्छन्, अनि यसलाई चाहिँ अलिकति फराकिलो बनाऊ, सोच फराकिलो बनाऊ। हामी सबै एउटा नेपालीले के माग्छ, ए मागिरहेको छन्, हेर्नुहोस्, लडाइदिन, देश टुक्राइदिन सजिलो छ, एउटा आउँछ एउटा बन्छ, एउटा आउँछ एउटा बन्छ होइन। यसरी चाहिँ यो विभाजन गरेर चाहिँ नेपाली नेपाली बिच लडाउन सजिलो छ। हिजोका दिनहरू पनि लडाइरहेका हुन्, आज पनि लडाइरहेका हुन्, तर युवा जेनेरेसनहरूले चाहिँ बुझिरहेछन्, चेन्ज गर्न खोजिरहेछन्। अनि यस्ता यस्ता कुराहरू लिएर चाहिँ तपाईँहरूले चाहिँ यो सामाजिक सञ्जालहरू भड्काउन लाग्नुभयो, सामाजिक सञ्जालमा यस्ता पोस्टहरू गर्न लाग्नुभयो भने